प्रमाण ऐन 2031लाई परिमार्जन गर्दै भिडियो कन्फरेन्स मार्फतबाट प्रमाणहरू संकलन गर्न सकिने व्यवस्था गरिने भएको छ। घटनाका कुनै साक्षी अदालतमा सहभागी हुन नसक्ने अवस्थामा भिडियो कन्फरेन्स मार्फत पेश गर्ने प्रमाण ऐन 2031लाई परिमार्जन गर्ने तयारी गरिएको हो। समय सुहाउँदो प्रविधिलाई समेटेर ऐन संशोधन गरिने संसदको कानून न्याय तथा मानवाधिकार समिति सभापति कृष्ण भक्त पोखरेलले बताए। दशी प्रमाणहरू के हुन् भन्ने विषयमा स्पष्ट गर्नुपर्ने भएकाले ऐन संशोधन गर्न लागि उनले बताए। पति पत्नीले आपसी सहमतिमा कृत्रिम गर्भधारण गर्न सकिने अवस्थामा पछि पतिले आफ्नो बच्चा नभएको र पत्नीले पनि आफ्नो बच्चा होइन भन्ने अवस्था आउन नदिन पनि ऐन संशोधन गर्न लागि उनले बताए। प्रमाण ऐन 2031लाई 2075 भदौ 1 गतेबाट लागू भएका मुलुकी अपराध संहिता तथा मुलुकी देवानी संहिताहरूले गरेका व्यवस्थाहरूसँग एकरूपता गर्ने उद्देश्यले संशोधन गर्न विधेयक ल्याइएको हो। प्रविधिको विकाससँगै प्रमाणका स्वरूपहरू पनि परिवर्तन भएको तथा प्रमाण बुझ्ने प्रक्रियामा प्रविधिको प्रयोग भएको अवस्थामा डिजिटल वा विद्युतीय स्वरूपहरूमा रहेका लिखितहरूलाई प्रमाणको रूपमा लिन सकिने, विद्युतीय कारोबार तथा विद्युतीय स्वरूपहरूमा रहेको लिखितहरूलाई प्रमाणको रूपमा लिन सकिने लगायतका विषयहरू समावेश गरी प्रमाण ऐन 2031लाई संशोधन गर्न विधेयक पेश गरिएको थियो। राष्ट्रिय सभाबाट परिमार्जन सहित पारित भएको विधेयक प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा छलफलको क्रममा छ।